भगवान बुद्धको हो अवसरी लामासँग गरेछु।
हस् ए हस्
ए तिमीलाई रोग नलाओस्, शत्रु लाग्ने लायो बाबु। अवश्य तिम्रो जिन्दगी लामो होस् है।
हस्
पैसा भन्ने कुरो हेरी हातको मैला हो बा, आफ्नो जिन्दगी हुनपर्छ क्या है
हस्
3 महिनादेखि प्रे गरेर
बा।
हस् हस् आमा, हस् हस्।
बस्नुभएको बुद्ध भगवान्सम्म आमाले।
बाबु ए खोइदिनु ए बेसरी
ए धन्यवाद हजुर।
3 महिना भयो हजुरलाई भेट्न खोज्नु भएको।
खोजेको उहाँ ऊ मात्रै हेर्छु नि।
दिनदिनै प्रार्थना गरेर बस्नुहुन्छ।
ए ल हस्, हजुरलाई धेरै धन्यवाद। हजुरको प्रार्थना खेर जाँदैन।
जान्न जान्न ल भगवान् बुद्धको लाएर चिरञ्जीवी आइ भएर भगवान् बुद्धले रक्षा गर मेरो बाबुलाई है बा।
हस् हस्
84मा प्रधानमन्त्री
आवश्यक सबै गयो है बा।
हस् हस् हस्
प्रधानमन्त्री बनाउनु।
जे भन्ने
अगाडिको निष्पक्ष
हस् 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 हस्।
मिठो गर है बा। ल।
जब प्रतिशोध हुन्छ भने हुने कुरा यस्तो प्रतिशोध हो यो। केपी ओली नै सेन्ट्रल जेल पुग्यो भने पनि अनौठो हुँदैन। अझ 2 करोड मागिदिन सक्छन्, किन प्रतिशोध हो नि त, ताकि 2 करोड तिर्न नसकोस् अनि उनलाई कोचिदिउँ।
प्रचण्डले 80 सिट तयार भइसक्यो, अब ओली सरकारको खासै सम्भावना छैन, अब परिवर्तन हुन्छ भन्ने कुरा गरेका थिए।
जे मन लाग्यो त्यो भन्छन्, जे मन लाग्यो त्यो बोल्छन्, त्यसको त मैले त केही पनि उपचार हुँदैन।
त्यहाँ जनताको विषय कुनै सम्बोधन केही हुँदैन,
ट्याट बेकार, त्यो त किन समय त्यसमा एक शब्द नबोले हुन्छ, त्यो कुनै हुँदै हुँदैन। व्यक्तिले कम्बोडियाको प्रकरणमा, नक्कली भुटानीको प्रकरणमा पुनः जेल जानु पर्यो भनेदेखि कस्तो हुन्छ होला त? तिमीहरू रवि लामिछानेलाई धेरै नलकेट केही गरी दाहिने देब्रे भएर उनी गृहमन्त्री भयो भने फेरि यो आर्जुको जगल्टोसम्म छन् नै फेरि, र टोपबहादुरसँग गएर फेरि दिन काट्नु पर्ला नि। मैले भनिदिएको यो छु। र यति क्रुद्ध भएका छन् रवि लामिछाने, केही गरी यो मैले भने जस्तो भयो भनेदेखि केपी ओली नै सेन्ट्रल जेल पुग्यो भने पनि अनौठो हुँदैन। 14 वर्ष जसले चाहिँ नेपालमा राजनीतिक परिवर्तनको लागि जेल जीवनयापन गर्यो, त्यो व्यक्तिले कम्बोडियाको प्रकरणमा, नक्कली भुटानीको प्रकरणमा पुनः जेल जानु पर्यो भनेदेखि कस्तो हुन्छ होला त त्यो?
त्यो त मरेको दिन भयो।
त्यसकारण मैले भने यो काम नगरौँ, प्रतिशोधमा नजाउँ। जस्तो त्यही जुन अघि हामीले यहाँ उदाहरणमा ल्यायौँ, हेर्नु त बुख त बलात्कारीलाई हामीले चाहिँ उन्मुक्ति दियौँ, अब त हामीले यसो गर्छस् भनिसकेपछि बलात्कारीलाई उन्मुक्ति दिने कुनै गृहमन्त्रीले गर्ने काम हो भने त त्यस्तालाई नै मतियार गर्दा रहेछन् नि तिनीहरू पावरमा बस्नलाई त।
कोही महिला दिउँ भनेपछि त सौदाबाजी हरेक ठाउँमा गरेछ।
क्लियर देखियो यहाँ त, त्यो त पक्कै छ, किनभने भुटानीमा उनीहरूले सौदाबाजी नै गरेको छ। टोपबहादुरलाई कानुनले छोएको छ, बालकृष्ण खाँडलाई कानुनले नै छोएको छैन, रामबहादुर थापा बादलको नामै आउँदैन। यसरी उनीहरूले काम गरिरहेछन्। त यो कुन सा बहादुरी कुरा भयो र?
यो सबै कामदेखि आक्रान्त भएर एक किसिम जनताहरू चाहिँ एकदम आक्रोशित छन्, एकदम के भनौँ अलिकति कसैप्रति पनि विश्वास गर्ने वातावरणमा छैनन्। अहिले जनताले एउटै विश्वास गरेका छन्, अब जानेर भनौँ नजानेर भनौँ एउटा रवि लामिछानेप्रति देखाएको सद्भाव छँदै थियो, तर अब त्यो सद्भावलाई रवि लामिछानेले ग्रहण गर्न सके सकेनन् त्यो देखिएकै छ। डाक्टर साहब, अहिले सरकारले पर्सि 18 गते संसद आह्वान गरेको छ। अहिले संसदको लागि तयारीमा सबै दलहरू बैठक बसिरहेछन्। संसदीय दलको काङ्ग्रेसले पनि एक किसिमले निर्णय गर्यो, हामीले ल्याएको यो सरकारले ल्याएको अध्यादेशमा एक ढिक्का भएर बोल्नुपर्छ भन्ने जुन तयारी गरिरहेछन्। यो सदन छलेर अध्यादेश ल्याउने यो सरकारको बाटो कस्तो हो?
अब यो त सदन छल्नु अनुचित मानिन्छ लोकतन्त्रमा। अब यो त दुर्भाग्य हो हाम्रो देशको। अब योगेश भट्टराई भन्दै थिए, यदि अध्यादेश ल्याउनु गैर कानुनी हो भने किन संवैधानिक व्यवस्था गरियो त भनेर। उनीहरू चाहिँ त्यत्रो संविधानको भावना अनुसार काम गर्ने हो भने, मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि बोलेको थिएँ, त्यसो भने केपी ओलीले संविधानको कुन धारा टेकेर चाहिँ हाउस विघटन गरेका थिए र त्यति बेर चाहिँ केपी ओलीले त्यो गरेको भनेर तथानाम बोलेर हिँड्थे त योगेश भट्टराईहरू? के आधारमा उनीहरू त्यसै तथानाम बोलेर हिँड्थे त? अब यस्ता छन् नेपालका नेताहरू, जे मन लाग्यो त्यो भन्छन्, जे मन लाग्यो त्यो बोल्छन्, त्यसको त मैले त केही पनि उपचार हुँदैन। अब सिद्धान्त त सदन छलेर अध्यादेशबाट शासन गर्न खोज्नु चाहिँ सिद्धान्त त गलत हुन्छ, त्यसले लोकतन्त्रलाई बलियो बनाउँदैन बनाउँदैन, नेताहरू पनि नाङ्गिने खतरा हुन्छ। तर उनीहरूले जस्तो माकुनेहरूले त्यसरी नै एमालेलाई कोतरेका थिए हिजो, त्यो एमाले विभाजनमा योगेश भट्टराईहरू 10 भाइहरूको नै निर्णायक हात थियो। उनीहरूले उचाले माकुनेलाई, अन्त्यमा भिरमा लगेर उसलाई हुत्याइदिए र आफू फर्केर एमालेको ओत लाग्न चाहिँ आए। ठुल्ठुलो कुरा उनीहरू अहिले नै गर्छन्। यस्तो किसिमको अनैतिक एउटा आचरण र राजनीतिक अनैतिक चाहिँ नेपाली राजनीतिमा व्याप्त हुने गरेको छ।
त्यसको एउटा नमुना यो अध्यादेशको बाटो शासन गर्ने कुरा हुन्छ।
अहिले प्रचण्डको अब डाक्टर साहबले धेरै कुरा नै भन्नुभएको छ, जस्तो नेपालको राजनीतिको एउटा समस्या प्रचण्डको ढुलमुले प्रविधिले गर्दा पनि नेपाली राजनीतिलाई चाहिँ भाँजो हालिरहेको एक किसिमको देखिएको छ। जस्तो केही दिन अगाडि प्रचण्डले 80 सिट तयार भइसक्यो, अब ओली सरकारको खासै सम्भावना छैन, अब परिवर्तन हुन्छ भन्ने कुरा गरेका थिए। हिजो मात्रै फेरि अब सरकारमा हामीलाई जान कुनै हतारो छैन भनिरहेछन्। यसले चाहिँ नेपाली राजनीतिलाई कसरी हुँडलेको देखिन्छ कि के हो यो खासमा?
होइन, उनीहरूलाई चाहिँ उनीहरूसँग केही कार्ययोजना छैन क्या, किन उनीहरूले राजनीति गरेको कमाउनलाई, पदमा जानलाई अनि ऐस आराम गर्नलाई, छोरी बुहारी बनाउनका लागि भन्ने कुरा चाहिँ नाङ्गै छ। जब त्यो राजनीति चाहिँ यति सङ्कीर्ण स्वार्थबाट कसैले गरेको हुन्छ भने अब तिनीहरूको त दिग्भ्रमित हुन्छ नि, उनीहरूको सपना जपना सही सपना पनि देख्दैनन्, सही जपना पनि गर्दैनन्, परिणाम पनि सही आउँदैन। त्यो त सिम्पल कुरा छ। त्यसकारण उनीहरूले चाहिँ अब हाम्रो अपेक्षा ठुलो, जनयुद्ध लडेर आएका, 14 वर्ष जेल बसेका, लोकतन्त्र के के भन्थे, तर उनीहरूले यसलाई ब्रान्डिङ गरेर यो गर्नका लागि यो धन्दा चलाएको रहेछ भन्ने कुरा नाङ्गो भयो र राजनीति चाहिँ नेपालको बिना लगानीको उद्योग भयो। जस्तो पावरवालाले चाहिँ बिना लगानी लाइसेन्स दिए बापत, स्वीकृति दिए बापत, चलाउन दिए बापत बिना लगानी चाहिँ हिस्सेदार पाउँछन् अरे क्या। जस्तो यो दुर्गा प्रसाईको मेडिकल कलेजहरूको समस्या त्यही हो, उनले भनेकै पनि छ, गिरिराज मणिले मसँग 4 करोड मागेको थियो भनेर उनले भनेकै छ। अब केपी ओलीहरूले त्यसरी नै चाहिँ सम्बन्धन दिने हो भनेदेखि हामीले 20% पाउनुपर्छ भनेर मागे होला त्यहाँ फेरि। अब दुर्गा प्रसाई त म आफै चाहिँ माओवादी हुँ, फलानु हुँ, केपी ओलीको त केन्द्रीय कमिटीमै बसेका थिए, जब म पार्टीको मान्छे हो भने मसँग हिस्सेदारी खोज्ने भन्ने लाग्यो होला दुर्गा प्रसाईलाई। उनी त्यो कुरामा सहमत भएनन्, पटक पटक जेल जानुपर्ने स्थिति आयो। अब यो सबै कुरा त हामी देखि नै रहेछौँ। त्यसपछि सब अप्रिय स्थितिहरू भएको भई जान्छन्।
जस्तो अब 18 गतेको संसदको दृश्य डाक्टर साहबले कस्तो देख्दै हुनुहुन्छ, के हो छ
के हुन्छ त्यहाँ त बढी भए तिनीहरू हानाहान गर्छन्, अमरेश कुमारले सर्ट च्यात्छन्, माओवादीले कुर्सी हान्छन्, काङ्ग्रेस एमाले भागाभाग हुन्छन्, के हुन्छ र त्यहाँ?
त्यहाँ जनताको विषय कुनै सम्बोधन केही हुँदैन।
त्यहाँ बेकार, त्यो त किन समय त्यसमा एक शब्द नबोले हुन्छ, त्यो कुनै हुँदै हुँदैन। अब उनीहरू त्यो किन चाहिँ अध्यादेश ल्याएको यिनीहरू भन्छन्, ल्याउनै पर्ने भएको हुनाले हामीले ल्याएको उनीहरू भन्छन् र चाहिँ अल्पमत बहुमतमा जान्छन्। हुन्छ भन्ने यता बस्नुहोस्, हुँदैन भन्ने उता बस्नुहोस् भन्छन् देवराजले। अब हुन्छ भन्ने यता बस्छन्, हुन्छ भन्छन्, पारित हुन्छ। अनि यस्तो किन भन्छन्, फेरि हुनसक्छ उनीहरूले संसदीय अवरोध गरून्, हुनसक्छ हाउस अवरुद्ध होस्, उनीहरूलाई त्योसँग मतलबै छैन, खालि भत्ता खानुसँग मतलब छ। हो हल्ला गर्ने, सरकार गइहाल्यो र मन्त्री हुन पाइहाल्यो भनेदेखि ठिकै छ, होइन भने हाहु गर्ने, हाटा गर्ने, हस्ताक्षर गर्ने, भत्ता बुझ्ने, घुम्न हिँड्ने। अस्ति हामी देख्यौँ पोखराको त्यो ती घुम्ने नाममा त्यहाँ जाने, जाँड खाने, रक्सी खाने, उसले उसको कठालो समात्ने, उसले उसको कठालो समात्ने, देखिरहेछौँ हामीहरू त्यही गर्ने।
त्यही प्रसङ्ग म सोध्न खोज्दै थिएँ। जस्तो राजसभाकै सांसद बिन्दा कठायतले जुन समितिमा भन्नुभयो, एमाले काङ्ग्रेसका सांसदहरूले रक्सी खाएर राजसभाको सांसदहरू रवि लामिछानेले कतिवटा बिहे गरे, के गरे, सुमना श्रेष्ठले कतिवटा बिहे गरे, देश निकाला गर्नुपर्ने जुन व्यक्तिगत टिका टिप्पणी गर्नुभयो, यसमा चाहिँ घोर आपत्ति छ भनेर जुन किसिममा समितिमै उहाँले भन्नुभयो, यो विषय के हो यो खासमा?
त्यही त उनीहरू जे हुन्, मान्छेको जस्तो चरित्र हुन्छ त्यस्तै चित्रण हुन्छ। मेरो तस्बिर एउटा आर्टिस्टले बनायो भने कस्तो देखिन्छ त? जस्तो म छु त्यस्तो देखिन्छ, त्योभन्दा अर्को त सम्भवै हुँदैन। अलि राम्रो आर्टिस्ट भयो भने अलिकति दुरुस्त निकाल्ला, सिकारु भयो भनेदेखि अलिकति आकार प्रकार मात्रै ल्याउला।
जस्तो जस्तो
यिनीहरू त्यस्तै हुन्, यिनीहरू चाहिँ आधारभूत मान्छे होइनन्। कोही चाहिँ प्रेमिका भएको आधारमा त्यहाँ पुगिरहेछन्, कोही चाहिँ पैसा बुझाएर भइरहेछन्, कोही नातेदार बुझेर भइरहेछन्, कोही व्यभिचार गरेर भइरहेछन्, बढीमा नेता स्वास्नी भएको आधारमा त्यहाँ पुगेका छन्। अनि त्यहाँबाट हामीले आशा गर्ने भन्ने कुरा के हुन्छ र?
जस्तो अब यतिखेर हेर्ने हो भने उनले त्यो सीसीटीभी फुटेज र होटलको मगाउनलाई उजुरी दिएका छिन्। यो विषयमा चाहिँ गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, उनीहरूले माफ माग्नुपर्छ, यस्तो कुरा गर्न पाइँदैन भन्ने उजुरी दिएकी छिन्। अब के हुन्छ त कारवाही?
केही पनि हुँदैन। सीसी फुटेज चाहिँ मुसाले काट्यो भनिदिन्छ, सिद्धिहाल्यो कुरा। नभए त्यो होटलमै गएर आगो लगाइदिइहाल्छन् उनीहरूले।
के हुन्छ त्यहाँ? त्यत्रो सिंहदरबारभित्रको सिसी फुटेजले त काम गरेन भने जाऊ होटलको सिसी फुटेजले काम गर्छ, ए हजुर बिग्रेर त्यति भन्छ, सक्यो कुरा। कि रासोपाले गर्दा चाहिँ त्यसलाई चाहिँ आक्रमण गर्नु मोरल र इथिक्स हुँदैन, त्यहाँ कुनै कुराले पनि केही काम गर्दैन।
अब यतिखेर रबि लामिछाने जुन कानुनको चक्कर काटिरहेछन्, उनलाई ठ्याक्कै पार्टीबाट बाहिरपट्टि राखेर हेर्ने हो भने रासोपाको भविष्य कस्तो देखिन्छ डाक्टर साहब? अहिले अरू जुन प्रतिनिधि छन् जसले रासोपाको अहिले नेतृत्व गरिरहेछन् हाल,
अब आज कफी गफमा साथीहरू भन्दै थिए अब फेरि चुनाव हुन्छ र अहिले जुन किसिमको सिनारियो छ त्यही नै किसिमको हुन्छ भन्थे क्या, 1 2 3 रासोपा 4,
त्यही नै
जबकि रासोपाले सरकार बनाउँछ, रबि लामिछाने प्रधानमन्त्री हुन्छन् भन्ने कुरा सोसियल मिडियाको ट्रोलको विषयवस्तु थियो। अब अहिले चाहिँ रासोपा जे ने तेने अस्तित्वसम्म बचाउँछ, तात्विक केही पनि हुँदैन भन्छन्, प्रधानमन्त्री हुने कुरा त कहाँ गयो कहाँ गयो। त यो सब हुन्छ भनेरै हामीले सत्ताको कुरा नगर नगई नहुने भयो भने तिमीहरू स्वर्णिम वाग्लेको नेतृत्वमा, किनभने उनलाई चाहिँ राम्रो अर्थशास्त्र जान्दछन् भन्थे क्या यिनीहरू। अब अरू जम्मै त रासोपाको मैले देख्दाखेरि त्यहाँ नेता हुन लायकको मान्छे त बिरलै होला। अब कार्यकारणले उनीहरू निर्वाचित भए, अब भागभन्डामा हुने बित्तिकै 4 जना मन्त्री पद उनीहरूले पाइहाले, तर त्यहाँ हुन लायक मान्छे मलाई बिरलै भए जस्तो लाग्छ। किन राजनीति भने त राजनीति नै हो नि त। राजनीतिमा त ठुलो लगानी चाहिन्छ, ठुलो त्याग चाहिन्छ, ठुलो बलिदान चाहिन्छ। अहिले जस्तो यो रबि लामिछानेकै कुरा भइरहेछ, ठिकै छ त, नियमअनुसार हामी भोग्नुपर्ने कुरा भोग्छौँ, केही पनि फरक पर्दैन मात्रै भनिदिएको भए यो सब लन्ठा हुने नै थिएन। उनले मलाई लाग्छ अहिलेसम्म उनले उन्मुक्ति पाइसक्थे। तर अब अहिले त यो के अरे प्रतिष्ठाको प्रश्न भयो। जस्तो कास्कीमा चाहिँ जुन न्यायाधीशले उनलाई उन्मुक्ति दिएको छ त्यो चाहिँ पुनरावलोकनमा क्षेत्रीय अदालतमा गइरहेछ। भोलि पार्टीको न्यायाधीश पऱ्यो भने उल्टा पनि दिन सक्छ, त्यो न्यायाधीशको जागिर जान सक्छ। त्यो देख्दा देख्दै उनीहरू अब यहाँ अधिवक्तालाई कुट्न आइपुगे। त्यो कुनै पनि कोर्टबाट मिल्ने कुरा होइन। त्यसो भने भोलि डाक्टरलाई कुट्ने कुरा कहाँ एउटा कहाँ कुन ए मेडिसिटीमा किडनी चाहिँ हाम्रो चाहिँ लुटिएको छ भन्ने कुरा गरिरहेको थिए, उनीहरू लडाइँ गरिरहेको थिए त्यहाँ। अब पोखरामै यही भयो, अन्यत्रै यही। त्यसो भने डाक्टरले चाहिँ अपरेसन नै गर्नु भएन। अब अपरेसन गरिसकेपछि त्यो चाहिँ एब्सोल्युटली सही होला, मतलब सफल होला भन्नु केही छ र? अपरेसन हो नि बाबा, मान्छेको शरीर हो, कम्प्लिकेटेड हुन्छ, कहाँको नसा कहाँ पुगेको होला, कुन दाँत कहाँ पुगेको होला। अनि त्यो डाक्टर आफै त मान्छे नै हो, त्यो डाक्टर भने के हो त, मान्छे नै हो एउटा। अनि मान्छेबाट गल्ती हुँदैन त। अनि गल्ती हुने बित्तिकै डाक्टरले ज्यान लियो भनिदिइहाल्छन्। अब डाक्टरले ज्यान पनि होला, त्यो अपराध हुँदैन म भन्दिनँ, तर डाक्टर आफै गल्ती नै नगर्ने मान्छे त होइन नि त। उसले त सकेसम्म प्रयास गर्ने हो। इथिक्स पनि हुन्छ, उसले शपथ पनि गरेको हुन्छ कि म गल्ती गर्ने छैन, बेमारीमाथि भेदभाव गर्ने छैन, केही पनि गर्ने छैन भनेर। तर के ग्यारेन्टी छ त जुन डाक्टरले जुन काम गर्छ सफलै होला भनेर? त्यो त केही ग्यारेन्टी छैन,
100% ग्यारेन्टी त केहीको छैन।
केही नै हुँदैन। अनि त्यो गर्ने बित्तिकै आगो लगाइदिने हो भने, अनि कानुन व्यवसाय भनेको एउटा चिकित्सक न हो, न्यायका उपभोक्ताको चिकित्सक हो ऊ। उसलाई लागेको कुरा त्यहाँ प्रकट गरिदिन्छ। अर्को पक्षसँग पनि अधिवक्ताहरू हुन्छन्, त्यसलाई चाहिँ खण्डन मण्डन गर्ने छुट पनि अदालतले दिन्छ। पीडित आफै गएर पनि न्याय याचना गर्न सक्छ। अनि त्यसमा कुटपिटै गर्नुपर्ने त्यस्तो कुरा के छ?
थोरै अलिकति अन्तर्राष्ट्रिय प्रसङ्ग पनि जोड्न चाहन्छु डाक्टर साहब। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिइसकेपछि केही घोषणाहरू गर्नुभएको थियो, जस्तो जन्मसिद्ध नागरिकका कुरा, अवैध आप्रवासीहरूलाई खेदाउने कुरा लगायत अहिले विश्वमा दिइरहेको एडहरू तत्काल 90 दिनलाई त अहिले रोकि नै हाल्नु भएको छ। त्योले चाहिँ नेपाल जस्तो अन्य मुलुकहरूमा र विश्व राजनीतिमा कस्तो असर पर्ने देखिन्छ? यहाँ चाहिँ ट्रम्पको निर्णयले प्रत्यक्ष असर पर्छ जस्तो पनि बाहिर अनुमान गरिएको छ। डाक्टर साहबले चाहिँ कस्तो देख्नुहुन्छ अन्तर्राष्ट्रिय सिनारीमा?
त्यसलाई अब मैले त सामना गर्नुपर्छ भन्न ठान्छु। उसको देशको चाहिँ कन्तुर हो। अब त्यो कन्तुर ऊ खोल्न चाहँदैन भनेदेखि हामीले बल गरेर हुन्छ र? हामी बढी परावलम्बी र परामुखपेक्ष पनि भएर गयौँ क्या। अमेरिकाले हाम्रो बजेट धानिदिने आफैमा प्रथम दृष्टिमै गलत छ नि। अब अहिले डोनाल्ड ट्रम्पले उनले त गरी खाओ भनिदिएको छ र तिमीहरू आउँछौ यहाँ भने कानुनी रूपमा आओ, गैर कानुनी रूपमा चाहिँ तिमीले यहाँ आउनु आफैमा गलत, आफ्नो देश गएर बनाउनु राष्ट्रियताको दृष्टिकोणले भने बडा राम्रो कुरा छ नि त। अब यहाँका मान्छेको चाहिँ सपना जपना नै के भयो कि अमेरिका कि युरोप, होइन भने मलेसिया, लास्टमा कतार। यो त एकदम परावलम्बी दृष्टिकोण हो नि। मैले देख्दाखेरि ट्रम्पले केही पनि हामीले भन्नुपर्ने गरी केही पनि उसले कदम चालेको छैन। उसको देश हो, त्यो हिसाबले सञ्चालन गर्छु भनेर उसले जनतामा गएको कुरा छ। त्यो जनतालाई, त्यो उसको प्रस्तावलाई चाहिँ, त्यो चुनाव घोषणापत्रलाई चाहिँ अमेरिकी जनताले चाहिँ स्वीकार गरेका छन्। अब यहाँ जस्तो कि इमोरल हुनु पर्यो, जस्तो यहाँ चाहिँ केपी ओली विरुद्धको जनमत बोक्ने मान्छे हुन् नि माओवादी र काङ्ग्रेस भनेका, अब केपी ओलीसँगै घाँटी जोड्छन्। अब यस्ता बेइमानले यस्तो किसिमले देख्नु चाहिँ यिनीहरूको बेइमानी र लाचारी हो, यिनीहरूको बल्कि यिनीहरूको कायरता पनि हो भन्छु म। अमेरिकाले चाहिँ भिसा देला, अमेरिकाले जागिर देला, अमेरिकाले एमसिसी देला, अमेरिकाले चाहिँ अर्थ देला र म मोज गरौँला, मेरो बजेट चलाउला भन्नु त्यो परावलम्बी दृष्टिकोण होइन। मैले देख्दाखेरि ट्रम्पले जे गरिरहेछन् त्यो अमेरिकाको कुरा हो, त्यसमा अमेरिकी जनताले पनि सदर गरिरहेछन्, अमेरिकी जनताहरूको कुरा हो त्यो। हामीले त्यसमा चाहिँ कता कता हतप्रभ हुनुपर्ने त्यस्तो अवस्था चाहिँ म केही पनि देख्दिनँ। तर नेपालीहरू चाहिँ आफ्नो देशको नागरिकता पनि त्यागेर, नक्कली भुटानी पनि भएर, उल्टो 50 लाख पनि तिरेर अमेरिका जाने सोचका भएको हुनाले अब यस्तालाई त नराम्रो लाग्नु स्वाभाविकै हुन्छ। मैले देख्दाखेरि यो अमेरिकाको कुरा हो, यसमा हामीले चाहिँ रोइ कराई गर्नुको केही पनि अर्थ छैन। जे डोनाल्ड ट्रम्पले गर्छन् त्यो अमेरिकी सरकारको निर्णय हुन्छ। हामीले पनि हाम्रा विषयमा हामीले नै निर्णय गर्न पाउनुपर्छ, उनीहरूले पनि उनीहरूको विषयमा उनीहरूले नै निर्णय गर्ने कुरा हुन्छ। हामीले प्रलाप गर्नुको मैले त केही पनि अर्थ बन्दैन।
थुनछेक बहस सकिएको छ, फैसला चाहिँ आउन बाँकी छ। तर उनलाई पोखरा र काठमाडौँ अदालतको नजिर हेर्ने हो भने उनलाई फेरि पनि धरौटीमा रिहाई हुने आशंका गरिएको छ। यो रबि लामिछानेको प्रकरण कहाँ जाँदैछ डाक्टर साहबले के कसरी हेर्दै हुनुहुन्छ?
अब मैले त पहिलेदेखि भनिआएको यो प्रतिशोधपूर्ण छ। अब रबि लामिछाने गलत मान्छे भएको हुनाले हामी उनलाई पूर्ण रूपमा प्रतिरक्षा गर्न चाहिँ असमर्थ हुन्छौँ, किनभने गलत प्रवृत्तिलाई प्रतिरक्षा गर्नु भनेको गलत संस्कार र पद्धति निर्माण गर्ने कुरा पनि हो। किनभने रबि लामिछाने भनेको दोहोरो पासपोर्ट बोक्ने अनि अद्यावधिक नभएको नागरिकता बोक्ने, विदेशको नागरिकता हासिल गरेर यहाँ चाहिँ श्रम स्वीकृतिमा काम गर्ने नेपाली नागरिक हुन्।
तर पनि कस्तो आम जनमानसमा चाहिँ कस्तो परेको छ भने रबि लामिछाने धरौटीमा रिहाई गर्दा पनि उनले ठुलै युद्ध जितेर आए जस्तो भान बाहिर पारिएको छ। किन यस्तो गरिँदैछ? यो समाजलाई दिग्भ्रम गरिएको हो कि किन उनीहरू आत्मरतिमा रमाएका हुन्? के हो डाक्टर साहब?
त्यो चाहिँ अब उनीहरू पहिला पनि जो संसदीय छानबिन समितिको प्रतिवेदन दिइयो नि त, त्यहाँ उनलाई अब कस्तो खालको दोषी त्यो अस्पष्ट थियो, तर दोषी करार गरिएको थियो। तर उनीहरूले क्लिन चिट दियो, ल हेर ल हेर भनेर हल्ला गरेको गरे लगे। यिनीहरूको सायद यो गोएबल शैलीमा रहेको विश्वास हो कि, जस्तो जहाँ जहाँ रबि लामिछाने गएका हुन्छन् त्यहाँ त्यहाँ उनीहरू उत्पात मचाउँछन्, वकिललाई कुट्छन्, गाली गर्छन्, स्वागत नेपाल मरेको 3 दिन भयो भन्छन्, आर्जु राणा पनि मरिसकिन्। अब यस्तो त अमानवीयता र अब अमिल्दो आचरण हो नि त। अब उनीहरू अराजनीतिक मान्छे भएको हुनाले यसो गर्छन् भन्ने कुरा त छाङ्गै छ। जस्तो आज एकजना रासोपा सम्बद्ध महिलाकै मैले प्रतिक्रिया देखिरहेको थिएँ यो महेश बस्नेतको प्रकरण सम्बन्धमा। ठिक छ, तँ अहिले पावरमा छस्, जेसुकै गर, हाम्रो रबि दाई आयो भने तँलाई हेरौँला। अब ती रबि लामिछानेले पनि उनलाई गिरफ्तार गर्ने बेलामा ठिकै छ म अब जान्छु, तर यिनै हातले फर्केर आएर यिनीहरूलाई पनि म देखाइदिन्छु भने यिनीहरू एकदम बिलो लेभलबाट सोच्छन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब अराजनीतिक भएको हुनाले यस्ता हरकतहरू भएका होला भन्ने अनुमान चाहिँ सहजै गर्न सकिन्छ।
त्यो त मान्छेको एउटा चित्त, मतलब चित्त नबुझ्ने खालको कुरो पनि रबि दाई गृहमन्त्री हुँदा जीवनदान दिएको एउटा बलात्कारी आज निकै उफ्रिँदैछ।
त्यही कुरा। अब यहाँ त बलात्कारी सक्छन्
यो कुराको संवेदनशीलता नबुझ्या हो कि के हो यो डाक्टर साहब?
अनि अराजनीतिक, जस्तो मान्छे अराजनीतिक भयो भने वस्तुलाई बुझ्दैन नि त।
अराजनीति।
जस्तो पञ्चायत कालमा पनि एउटा कार्यक्रम टुँडिखेलमा गर्यो नेवी सङ्घले, अनि त्यसमा एउटा नेवी सङ्घको एउटा अलिकति बाहुबली टाइपको नेता थियो, उसको नाम अहिले मैले बिर्सेँ। तर उसले के भनेर भाषण गर्यो भने, पञ्च हो, तिमीहरूले हाम्रा दिदीबहिनीहरूलाई दुःख दियौ भने हामी पनि तिमीहरूका दिदीबहिनीहरूलाई बलात्कार गर्छौँ भन्थ्यो। अब बलात्कारको जवाफ त बलात्कार हुँदैन नि, किन अपराध हो नि बलात्कार भने त। कुनै एकजनाले बलात्कार गर्यो, ठुल्ठुलो नेता पनि त बलात्कार काण्डमा, महरालाई नै बिचरा बलात्कार काण्डमा ठेउरा ठोकिदिएका छन् उनीहरूले। अरूहरूलाई पनि यस्ता आरोपहरू लाग्यो, सन्दीप लामिछानेलाई बलात्कारको आरोप लाग्यो, अर्को त्यो पल्सालाई नै बलात्कारको आरोप लाग्यो। अहिले त बलात्कारको पेसा भएको छ महिलाहरूको। अब यो सन्दर्भमा पनि यस किसिमले अभिव्यक्ति जस्तो तिनै महिलाको पनि उनीहरू चाहिँ लिभिङ टुगेदर बसेका छन्। महेश बस्नेत आफैमा सादीसुदा, त्योभन्दा पनि महत्त्वपूर्ण उनीहरू पार्टीका क्याडर्स, त्यो कुनै कम्युनिस्ट क्याडर्सले गर्न मिल्ने कुरा हो र? महेश बस्नेतले ठिक गरेको छ म भन्दिनँ, तर उनले पनि त सही गरेको होइन। त्यसपछि जब कुरा मिलेन, कुरा मिल्दासम्म उइटु, कुरा मिल्न छोडेपछि मिटु, यो त ग्लोबल फेनोमेना भएको छ। त्यस कारण अहिले के प्रश्न उठिरहेछ भनेदेखि यो छोडपत्रबाट आदि सम्पत्ति हत्याएर जाने जुन महिलाहरूको एउटा आसक्ति हो, नियम कानुनमै परिवर्तन गर्नुपर्ने बहस चलाउनुपर्छ भन्न थालिएको छ क्या आजभोलि। किनभने अब बिहा गर्यो, एउटा महिला त दमकमा पक्राउनै परिन्, उनको त कामै आज बिहा गर्ने, एक हप्तापछि चाहिँ डिभोर्सको प्रक्रिया थाल्ने, उनको कामै त्यही रहेछ, बल्कि उनको पेसै त्यही रहेछ। अनि दमकमा चाहिँ बिहा गर्दा गर्दै त्यो महिलाको चाहिँ गिरफ्तारी भयो। यस्ता कैयौँ उदाहरणहरू छन्। हप्ता दिनमा डिभोर्स भएको छ होइन, ठुल्ठुला मानिसहरू, जिम्मेवारीमा पुगेका मानिसहरूमाथि पनि यस्ता कुराहरू भएका छन्। अब मेरो एउटा साथी थियो, अब अहिले युरोपतिरै कतै बस्छ को नि, उसले बिहा गर्यो। बिहा गरेपछि त्यो लेडी चाहिँ सुहागरातै मनाउन नमान्ने, अनि बाहिर भन्दा पनि नभन्ने, एउटै कुरा भन्ने, म चाहिँ हुँदैन तसँग, म जान्छु। अब यस्तो स्थिति आयो कि अब के गर्ने, इज्जतको सवाल आयो। पछि उसले मलाई लाग्छ 50 लाख जति दियो कि क्या हो, दिएर छुट्टी लियो। अब अहिले त्यो छवि ओझाको पनि हामी सबै सुनिरहेछौँ, 4 करोड भन्ने कुरा छ।
4 करोडको घर।
अब ती महिला आश्चर्य लाग्छ कि उनी त चाहिँ कलाकारिता बेचेर पनि त बुहार्तन गर्न सक्ने हुन् नि त। त्यस्तो बुढासँग बिहा गर्नु आफैमा गलत छ, पहिलो चरणको कुरा। दोस्रो चरणको कुरा, त्यसपछि चाहिँ डिभोर्समा गएर कुरा केन्द्रित हुनु र त्यो चाहिँ सम्पत्तिमुखी हुनु भनेको त अलिकति गाह्रो हुन्छ नि त। अब किन उनको पनि कति 5-10 वर्ष, 4 कति वर्ष 10 वर्ष त भयो जीवन उनको पनि त त्यो अवधिमा उनले पनि खेल्न सक्ने उनको पनि हुनसक्छ, हाइट कहाँ कहाँ जान्थ्यो होला। उमेर त त्यसै पनि त्यो झेल्दा झेल्दै शतचूर्ण हुने कुरा, किनभने अपराध गरेको छ, उसको कामै बिहा गर्ने जस्तो देखिएको छ। तर यिनीहरूले पनि ऊ सिनेमाको डाइरेक्टर छ, योसँग जोडियो भने क्यारियर बनाउन पाइन्छ भन्ने सल्किने, अनि त्यो बिहा जस्तो एउटा नाटक गर्ने, अनि लडाइँ गर्न थाल्ने। यो कुनै महिलालाई सुहाउने कुरा हो र यो?
समाजमा यस्ता विकृति छँदैछन्। अब यिनीहरूले यो विकृतिलाई कसैले प्रोत्साहन नै गर्न सक्ला नेगेटिभ हिसाबले हेर्ने हो भने, तर यो नगरोस्। अहिले ठ्याक्कै अब रबि लामिछानेकै थोरै प्रसङ्गलाई अझै पनि जोडौँ। जस्तो जो सहकारी सञ्चालक समितिमै रहेका जो प्रतिवादीहरू छन् उनीहरूलाई चाहिँ 8-10 लाख धरौटीमा रिहा गर्ने अनि एउटा सहकारीको रकम लगेर अपचलन गरेको अभियोगमा परेको व्यक्तिलाई चाहिँ 50-60 लाख धरौटी माग्नु यो चाहिँ जायज छैन भन्ने किसिमको तर्क आइरहेछन्। के हो यो डाक्टर साहब?
अनि त्यो त प्रतिशोधमा त्यस्तै हुन्छ। जब अझ 2 करोड मागिदिन सक्छन्, किन प्रतिशोध हो नि त, ताकि 2 करोड तिर्न नसकोस् अनि उनलाई कोचिदिउँ। जस्तो यो सुगत रत्नको प्रकरण पनि यही गरेका थिए यिनीहरूले, त्यो वाइट बडीमा चाहिँ 2 करोडै मागे क्यारे। अब सुगत रत्न चाहिँ कता कता धनी व्यक्ति थियो, उसका लागि ब्याङ्कले 2 करोड चाहिँ अब इसाराको भरमा नै बसिदिन्थ्यो र उसले चाहिँ त्यो शङ्ख तुरुन्ताको तुरुन्तै चाहिँ जम्मा गरिदियो र उन्मुक्ति लियो। त्यस कारणले मैले सुरुदै भने के भने जब प्रतिशोध हुन्छ भने हुने कुरा यस्तो प्रतिशोध हो यो। अब उनले अब अघि पनि मैले भने आफैमा गलत मान्छे हुन्, तर यो प्रकरण चाहिँ प्रतिशोधमा आधारित छ। अब प्रतिशोध हुने बित्तिकै त उही यो छट्टु ब्वाँसो र गाईको कथा के, अब गाई तलबाट तरिराखेको ऊ माथि बसेर छ अरे, तैँले किन पानी धमिलो पारिस् भनेर जोरी खोज्यो। मैले कसरी धमिलो पार्छु, त तलबाट गइरहेछस्, म तलबाट गइरहेको छु, त माथि बसिरहेछस्, मैले त पानी धमिलो पार्नेसँग त्यो सम्बन्धित छैन भनेपछि उसले के भन्यो, अघि माथिबाट हिँडिस् नि त भनिदियो। अब किनभने प्रतिशोध आधारित चाहिँ कुतर्क गरिरहेछ बुवासो गाईलाई सिद्ध्याउनको लागि। अब यहाँ पनि यो अब कति रकम भन्ने कुरा गौडो, किनभने रवि लामिछानेलाई पैसाको समस्या हुँदैन, उनीसँग जति पनि पैसा छँदैछ,
ब्याङ्क ग्यारेन्टी बसिरहेछन्,
बसी उनीसँग पैसाको समस्या छैन नि। अब मोरल्ली हेर्ने हो भने जस्तो मलाई भन्नु न, मलाई कसैले चाहिँ ल तिमीलाई 20 लाख चाहियो भन्यो भने के उपाय छ र मसँग? मसँग त केही पनि उपाय छैन, तर उनीहरूसँग त हजार उपाय छन्।
ठ्याक्कै यो परिस्थितिमा अहिले रवि लामिछानेलाई जुन किसिमको भइरहेछ, यो प्रतिशोधपूर्ण व्यवहार भइरहेछ, रवि लामिछानेले चाहिँ आफ्नो लागि र देशको भलाइको लागि गर्नुपर्ने सबैभन्दा उत्तम कदम के हुन्छ? डाक्टर साहबको सुझाव के छ?
सबैभन्दा उत्तम त अब बेला बितिसक्यो। हिजैदेखि मैले भनेको सबैभन्दा राम्रो भनेको उनी पावरमा नजाने, साथीहरूलाई पठाउने।
त्यो बेलाको त छँदै थियो, गल्ती भयो।
अब केही उपाय छैन, अब त जे भइपरि आउँछ त्यो सामना गर्ने हो। एउटै कुरा, विदेशी रिमोट विदेशी हस्तक्षेपबाट कोही लागिमेली भएर अथवा समीकरण हेरफेर भएर दाहिने देब्रे भयो अथवा अदालतले नै एउटा युगान्तकारी निर्णय गरिदियो भने, जस्तो दुर्गा प्रसाईको पनि 7 वर्ष भन्थे यिनीहरू, यता चाहिँ सङ्गठित अपराध अथवा फौजदारी अपराध कुनै न कुनै अपराधमा चाहिँ माखे साङ्लोमा हालेर दुर्गा प्रसाईलाई कुनै उपायद्वारा नसिद्ध्याइकन छोड्दैनन् भन्ने कुरा चाहिँ सुनिन्थ्यो। पछिबाट मैले के सोधेँ भनेदेखि दुर्गा प्रसाईको सूत्रले चाहिँ यिनीहरूले दुर्गालाई जेलमा राख्ने भन्ने कुनै सम्भावना हुँदैन, हामी बाहिरको सूत्र ल्याएर भए पनि अदालतबाट उन्मुक्ति गराउँछौँ भन्ने कुरा मैले चाहिँ पार्टिकुलर पनि भनेको थियो। उसको नाम किन हामीले यहाँ लियौँ, त्यो पार्टिकुलर व्यक्तिले जे भनेको थियो नभन्दै सर्वोच्चले उसको फैसला गरिदियो र उनले त्यहाँबाट उन्मुक्ति लिए। अब त्यसमा कसैले चाहिँ रिमोट भने, कसैले पैसा भने, कसैले के भने, त्यतातिर हामी नजाउँ, तर चाहिँ दुर्गा प्रसाई त थुनिएनन्, यो कुरा त पक्का भयो। रवि लामिछानेको हकमा पनि त्यस्तै केही भयो भनेदेखि यी कुनै पनि कुराले ठाँगेले छुँदैन। जस्तो बालुवाटारको प्रकरणमा दुनियाँ परे माकुने, लीलामणि पौडेल र बाबुराम भट्टराई त परेनन् नि, मुख्य मान्छे त उनीहरू हुन् नि। यो बालुवाटारमा सबैभन्दा बढी संलग्न व्यक्ति भनेका यी तिनजना हुन्, तर उनीहरू पर्दै परेनन्। अब विष्णु पौडेल र त्यो एउटा न्यायाधीश भएको छ, उसको पनि नाम लियो भने त मानहानि हुन्छ होला, नाम लिने कुरा आएन। ती दुईजनाले हामी जग्गा फिर्ता गरिदिन्छौँ भने उनीहरूलाई चाहिँ छोएन। त्यसकारण त्यही बेला मैले भनेको थिएँ, जब जग्गा फिर्ता गरिसकेपछि चाहिँ उन्मुक्त हुन सकिन्छ भनेदेखि यी केटाहरूले पनि जग्गा फिर्ता गरिदिन्छन्। जस्तो यो मिनबहादुरको कुरा गर्दाखेरि उनले जे जति उनको भागमा पर्ने हो मै सम्झाइदिउँला, अरू पनि कसैको त्यस्तो परेको छ भने त्यसको ग्यारेन्टी मै बसिदिन्छु, नेपालकै छोरा हुन्, किन चाहिँ यिनीहरू जब उन्मुक्ति पाउँछन् भने यी पो कुन दुश्मनका छोरा हुन् र छोडिदियो सबैलाई र डिसमिस गरिदियो केस मैले भनेको थिएँ। तर उनीहरूले यो जग्गा फिर्ता गरेको भनेका जो मुख्य अभियुक्तहरू हुन् उनीहरूलाई छुँदै छैनन्। बयान लिँदा पनि माकुने साकुनेलाई त घरैमा गएर लिने कुरा भयो। अब दण्डित हुँदाखेरि पनि अब उनीहरू जो मुख्य थिए, जस्तो विष्णु पौडेल र त्यो न्यायाधीश भन्ने त मुख्य हुन् नि त, उनीहरूलाई छुँदै छैन। अब यहाँ पनि त्यही कुरा भयो भने फास्ट पिस हुन्छ कुरा सत्य। र मैले के भनिदिएको छु भने